नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी संघीय संसदमा हिजो प्रस्तुत वार्षिक नीति तथा कार्यक्रमबारे केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ प्राध्यापक एवं अर्थविद डाक्टर डिल्लीराज खनाल। कार्यक्रम सुन्दै जाँदा आजको अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076मा राख्न सक्नुहुन्छ। युवालाई रोजगारी सिर्जना, कृषिमा लगानी दशकको घोषणा, सूचना प्रविधिलाई उच्च प्राथमिकतामा राखेर सरकारले नीति कार्यक्रम हिजो प्रस्तुत गरेको छ। सत्ता पक्षले सरकारको नीति कार्यक्रमलाई आशा जगाउने नीति भनेका छन् भने प्रतिपक्षी दलले कार्यान्वयन हुने आधार नभएको भनेर प्रतिक्रिया दिएको छ। नीति कार्यक्रम महत्वाकांक्षी आउने तर कार्यान्वयनमा सधैँजसो समस्या हुने गरेको छ। आगामी आर्थिक वर्षमा विकासको मार्गचित्र तय गर्न यो नीति कार्यक्रम कति सफल हुन्छ, यसको कार्यान्वयनका लागि चुनौती के छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि प्राध्यापक एवं अर्थविद डाक्टर डिल्लीराज खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खनालज्यू
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा हिजो प्रस्तुत गर्नुभएको नीति कार्यक्रम समग्रमा तपाईँलाई कस्तो लाग्यो?
नीति र कार्यक्रम भन्ने आफैमा ज्यादै महत्त्वपूर्ण दस्तावेज हो। यसले एक त तपाईँको बजेट कस्तो आउने भन्ने कुरालाई यसले एउटा आधार दिन्छ भने र अझ त्यो रूपमा अझ माथि गएर तपाईँले हेर्नुभयो भने समग्र संविधानको कार्यान्वयन, त्यसभित्र पनि शासन प्रणालीलाई सरकारले कसरी सञ्चालन गर्छ र आम रूपमा सरकारमा रहने पार्टीहरूले गरेका प्रतिबद्धताहरू, त्यसपछि आएर समग्र मुलुकको अर्थतन्त्र अनि जनताका समस्याहरूलाई तात्कालिक वा अलि दीर्घकालीन पर्सपेक्टिभमा पनि कसरी कार्यान्वयन गर्छ भन्ने कुराको त्यो एउटा मार्गचित्र भन्नुहोस्, एउटा प्रतिबद्धता भन्नुहोस्, त्यसमा सन्निहित हुन्छ। त्यस हिसाबले पनि मलाई लाग्छ नीति र कार्यक्रम आफैमा ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यो भनिएका कुराहरू, इम्प्लिमेन्ट गरिएका कुराहरू, तिनलाई तपाईँले नीति र कार्यक्रम मार्फत कसरी ल्याउनु भयो र तिनलाई कसरी कार्यान्वयन, त्यो सन्दर्भमा मलाई के लाग्छ भने पहिलो कुरा त
हजुर हजुर डाक्टर खनाल, यहीँनिर जस्तो सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुनका लागि केही शर्तहरू जस्तो राजनीतिक र सरकारको स्थिरता, हामीलाई चाहिने पुँजी अनि त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको संरचनागत अब चाहिँ सुधार, यी सबै पनि चाहिँ चाहिन्छ होला नि, होइन?
एकदम एकदम तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब सरकारले जुन किसिमका भन्नुहोस् न एजेन्डा भन्नुहोस्, जुन किसिमको प्रतिबद्धता नीति र कार्यक्रम मार्फत गरेका छ, त्यसमा लगभग सबै कुराहरू परेका छन्। संहिताको सुदृढीकरण कुरा, संविधानको तपाईँको चाहिँ कार्यान्वयनको कुरा, लोकतन्त्रको सुदृढीकरणदेखि लिएर अर्थतन्त्रको चाहिँ तपाईँको सुधारमा पुनरुत्थानदेखि अनि त्यसपछि सामाजिक न्यायसहित तपाईँको समृद्ध नेपाल, सुखी नेपाली भनेर त्यो लक्ष्य प्राप्तिको निम्ति यो नीति र कार्यक्रम केन्द्रित भएको छ भनेर अझ त्यसो थप रूपमा धेरै कुराहरू त्यसमा चाहिँ तपाईँको उत्पादन, उत्पादकत्व वृद्धि होइन देखि लिएर निजी क्षेत्रको प्रवर्धन, लगानी प्रवर्धन, रोजगारी प्रवर्धन, यी सबै कुराहरू त्यसमा धेरै कुराहरू त्यसमा समावेश भएका छन्।
हजुर हजुर
त्यसो भए त्यहाँ गरिएका सुरुमा गरिएका प्रतिबद्धता र अनि समष्टिगत नीति, त्यसपछि क्षेत्रगत नीति वा सूक्ष्म नीति र अझ तपाईँले उल्लेख गर्नुभयो जस्तो तिनलाई कार्यान्वयन गर्ने सम्पूर्ण परिपाटी व्यवस्था, संस्थागत, नीतिगत होइन, त्यसपछि अरू कार्यान्वयनका परिपाटी र त्यसमा जिम्मेवारपूर्ण ढङ्गले हामी त त्यो ठुलो नेपालमा चाहिँ समस्या छ, चुनौती छ, तपाईँले भन्ने, कमिटमेन्ट गर्ने, तर कार्यान्वयन नजाँदाखेरि कार्यान्वयन नगर्ने, कार्यान्वयन नहुँदा पनि कोही पनि जिम्मेवार बन्न नहुने, त्यो एउटा गैर जिम्मेवारपूर्ण जुन परिपाटी छ, शासन प्रणाली सुशासनको परिपाटीमा जुन किसिमका च्यालेन्ज र समस्याहरू छन्, तिनलाई ती समस्याहरूलाई छिर्दै जहाँ जहाँ जे जे किसिमका प्रतिबद्धताहरू गरिएको छ त्यो नीति र कार्यक्रम मार्फत त्यसलाई कसरी कार्यान्वयन गरेर लिएर जाने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। त्यो सन्दर्भमा मलाई लाग्छ कतिपय कुराहरू चाहिँ केही केही प्रयासहरू जस्तो भ्रष्टाचार
डाक्टर खनाल, मुख्य कुरा त पुँजी नै होइन। अब सरकारले घोषणा गरेका नीति कार्यक्रम पुरा गर्नका लागि त पुँजी कसरी जुटाउने, स्रोत के हो, कहाँबाट खोज्ने भन्ने कुरा नै होला मुख्य कुरा। हाम्रो बजेट बनाउने क्रममा घाटा बजेट बनाउने, चाहिँ आन्तरिक र बाह्य ऋण उठाएर चाहिँ बजेट बनाउने जुन परम्परा छ हाम्रो, तर यो स्रोत अहिले पनि सरकारी चाहिँ खाता वित्त खाता घाटामा रहेको अवस्थामा छ। मुख्य कुरो त पुँजी कसरी जुटाउने भन्ने नै समस्या भयो मुलुकका लागि।
होइन, त्यो मलाई त्यो त्यतातिर म आउँदैछु। तपाईँले भनेको कुरालाई अझ मैले जोड्न खोज्दै थिएँ के भनेदेखि त्यो भनेर जुन किसिमसँग यद्यपि तपाईँको परियोजनाको प्राथमिकता कुरा होइन, अनि त्यस तयारीका कुरादेखि लिएर धेरै सुधारका कुराहरू सुरुमा चाहिँ गरिएको छ। तर जसरी विभिन्न क्षेत्रगत अथवा सूक्ष्म तहमा कार्यक्रमहरूलाई चाहिँ सविस्तार त्यहाँ चाहिँ उल्लेख गरिएको छ। कतिपय सन्दर्भमा चाहिँ प्रदेश र स्थानीय तहले गर्ने कार्यक्रमहरूलाई पनि मानव सङ्घले गर्ने गरेर गरिएको छ र जसरी एक प्रकारले छरपष्ट ढङ्गले त्यहाँ कार्यक्रमहरू चाहिँ प्रस्ताव गरिएको छ, त्यसमा तपाईँको ठोस प्राथमिकरण पनि छैन। सँगै तपाईँले भने जस्तो के हो भनेदेखि यसले भोलि आउने बजेटलाई तपाईँको अझ अलिकति बोझ थप्छ भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भने कङ्क्रिट अहिले जुन किसिमको स्रोतको अथवा अझ सरकारको राजस्वमा जुन किसिमको तपाईँको न्यूनता दबाब आएको छ र अझ तुलनात्मक रूपमा हामीले विदेशी प्रत्यक्ष लगानीलाई बढी भित्र्याउँछौँ भनेर हामीले लगानी सञ्चालन गऱ्यौँ, त्यसको पनि अपेक्षाकृत हामीले अहिलेसम्म परिणाम चाहिँ देख्न सकिरहेका छैनौँ।
दबाब परेको छ भनौँ।
निजी यद्यपि ब्याङ्किङ क्षेत्रमा पैसा छ, लगानी गर्ने एउटा निजी क्षेत्रको लगानी विश्वास त्यो चाहिँ नि बढिरहेको चाहिँ नि एउटा स्थिति छैन। र फेरि के हो भने ब्याङ्कभित्रको जुन किसिमको लगानीको स्वरूप र चरित्र छ त्यसलाई अलि तपाईँको पुनर्संरचना गरेर नयाँ ढङ्गले जानु भएन भने जुन किसिमको लक्ष्य वा उद्देश्य नीति र कार्यक्रममा लिएको छ त्यो अनुरूप चाहिँ तपाईँको अगाडि बढ्ने चाहिँ स्थिति पनि हुँदैन। त्यसो भएको हुनाले पनि अलिकति अस्पष्ट छरिएर अलिक प्राथमिकरण चाहिँ ठोस नगर्ने र अनि बढी धेरै कुराहरू छरेर ल्याएको हुनाले
वर्षौंदेखि यो नीति कार्यक्रम चाहिँ परम्परागत अथवा परम्परागत तवरकै आइरहेछ। यो एउटा परम्परा कस्तो भने बिरालोको श्राद्धमा बिरालोको घाँटीमा घन्टी झुन्ड्याएको भने बिरालोको घाँटी बाँधेको जस्तो पनि देखिन्छ। सुरुवाती चरणमा निकै महत्त्वाकांक्षी कार्यक्रमहरू आउँछन्, तर यसको समीक्षा गर्ने बेलामा जस्तो अघिल्लो आर्थिक वर्षका महत्त्वाकांक्षी कार्यक्रमहरू युवा रोजगारीदेखि उत्पादन वृद्धि, व्यापार घाटा कम गर्ने विषयहरू अहिले जहाँको त्यहीँ छन्।
यसमा अलिकति मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले पनि सुरुमा उल्लेख गर्नुभयो त्यो के हो भने मूलत परम्परागत छ। अघि मैले भने जस्तो जसरी प्रस्तुत भएको छ त्यो पनि परम्पराबाट माथि उठ्न सकेका छैन। तर पनि केही केही कार्यक्रमहरू तपाईँले पनि सुरुमा उल्लेख गर्नुभयो होइन, जस्तो चाहिँ कृषिको चाहिँ लगानी
लगानी दशक घोषणा गर्ने भनिएको छ।
लिएर 5 लाख भूमिहीनहरूलाई भनेको छ, अनि कृषिमा फलफुलदेखि लिएर 5 वर्ष 2 वर्षको होइन चाहिँ एउटा प्रतिबद्धताका कुरा गरिरहेका छन्। लगानी प्रवर्धन, अलि लगानी प्रवर्धन गर्ने उद्योग वा व्यापारलाई, अनि त्यसपछि आएर ऊर्जामा अलि बढी प्राथमिकता, पर्यटनका कुराहरू पनि नयाँ ढङ्गले पुनर्संरचना गरेर जाने जस्ता कुराहरू केही केही थप कुराहरू र अझ कार्यान्वयनसँग जोडेर सरकारको जुन बजेटरी प्रणाली छ त्यसभित्र परियोजना चयन र कार्यान्वयनको जुन किसिमका समस्या र चुनौतीहरू छन् तिनलाई पनि अलि समाधान गर्दै परिणाम बनाउँछौँ भनेर केही केही अलिकति नयाँ हिसाबले जाने केही केही प्रयत्न चाहिँ भएका छन्। तर मूल रूपमा भन्नुहोस् वा आधारभूत रूपमा चाहिँ के हो भने यो परम्पराभन्दा धेरै माथि उठ्न सकेको छैन। र अझ म एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले यद्यपि आर्थिक नीतिका कुराहरू त्यहाँ थुप्रै आएका छन्, हामी कानुनदेखि लिएर थुप्रै सुधार गर्छौँ भन्ने कुरा आएका छन्, घर जग्गाको नयाँ कारोबार सम्बन्धमा विषयमा नयाँ कानुन ल्याइनेछ, अनि प्रोक्युरमेन्टसँग ठेक्कापट्टासँग दिएका समस्याहरूलाई पनि जो ज्यादै जटिल एकपछि अर्को बन्दै आएको छ त्यसमा पनि फेसिलिटेट गर्ने कुराहरू चाहिँ गरिएको छन्। तर ठोस रूपमा जुन किसिमको अर्थतन्त्रमा समस्या छन्
होइन, नीति कार्यक्रम कार्यान्वयनको लागि चाहिँ यो खास गरी यो योजनाहरू कार्यान्वयन कार्ययोजना बनाउनै समस्या। बजेटमा घोषणा गरिएका कतिपय कार्यक्रमहरू अहिले पनि कार्यान्वयन हुन सकिरहेका छैनन्। बजेटमा चाहिँ यो घोषणा गरिएका कार्यक्रमहरूलाई कानुन बनाउनु पर्ने त्यो पनि बन्न सकेका छैन, न कार्यविधि बन्न सकेका छैन। घोषणा गरिदियो सकियो।
हजुर हजुर। अनि त्यही मैले त्यही कुरालाई जोड दिँदै चाहिँ के हो भने के के कुराहरूमा अलिकति केही डिपार्चर गर्ने प्रयत्नहरू भएका छन्।
अहिले पनि त्यही नियति दोहोरिया छ कतिपय अवस्थामा।
त्यो अहिलेका जुन किसिमका चुनौती र समस्याहरू छन्, जटिलताहरू छन्, त्यो जटिलता पनि तपाईँको कस्तो भने त्यो संरचनागत भए, प्रणालीगत भए, तपाईँले प्रणाली संरचनागत र कतिपय क्षेत्रमा नीतिगत, त्यो कार्यान्वयनसँग पनि त्यसको अन्तर सम्बन्ध छ। तिनमा तपाईँले एउटा ब्रेक थ्रो भन्छ नि, क्रमभङ्गता नगरिकन तपाईँले लक्षित गरेको, तपाईँले आशा गरेको, तपाईँले प्रतिबद्धता व्यक्त गरेका परिणामहरूमा जान सक्नुहुन्न। त्यो नै
अझ स्पष्ट पारिदिनु त डाक्टर साहब, जस्तो अहिले अब हिजो सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ, यसैका आधारमा जेठ 15 गते सरकारले चाहिँ बजेट ल्याउँदैछ। त्यो बजेट चाहिँ साउन 1 गतेबाट कार्यान्वयनमा आउनुपर्छ। त्यो साउन 1 गतेबाट कार्यान्वयनमा आउने भइसके पछाडि आवश्यक कानुनी गाँठोहरू अथवा कार्यविधिहरू चाहिँ त्योभन्दा अगाडि नै फुकाउन चाहिँ किन समस्या भइरहेछ हाम्रोमा?
सबभन्दा एक त अलिकति अहिले तपाईँको राजनीतिक अस्थिरताको कुरा, अनिश्चितताको कुरा त एकापट्टि छँदैछ, तर पनि हामी देखिरहेका छौँ। अस्ति हामीले हेऱ्यौँ नि, तपाईँ लगानी सम्मेलनको बेलामा आएर तपाईँले अध्यादेश जारी गर्नुभयो 8-9 वटा कानुनसँग जोडिएका, त्यसले राम्रो सिग्नल तपाईँको विदेशी लगानीकर्तालाई दिएन। अर्थात् के हो भन्नुहुन्छ भने हामीले एउटा प्राथमिकीकरण गरेर समस्यासँग जोड्दै होइन, कहाँ कहाँ घनीभूत रूपमा समस्या छन्, जग्लिएका छन्, त्यो एउटा प्रणालीगत संरचनागत भएर चाहिँ तपाईँको अगाडि बढ्नेतिर तिनले अवरोध सिर्जना गरिरहेका छन्, तिनलाई चाहिँ नि फुकाउने, गाँठो फुकाउने को निम्ति जसरी कानुनी परिपाटी र इत्यादिलाई चाहिँ सुधार गर्नुपर्ने हो। धेरै अहिले हामी हेरिरहेका छौँ, संसदभित्र पनि कानुन यत्तिकै लड्केर बसेका छन्, तिनीहरू चाहिँ नि जुन चाहिँ तपाईँको पास गरेर कार्यान्वयनमा जानुपर्ने हो त्यहाँ समस्या भइरहेको छ। त्यसो भएर पनि यहाँ पनि थुप्रै कानुनका कुराहरू
जस्तो तपाईँलाई एउटा उदाहरण मात्रै दिउँ, जस्तो गत वर्षको बजेटमा, चालु आर्थिक वर्षको बजेटमा भनौँ त निवर्तमान अर्थमन्त्री चाहिँ प्रकाश शरण महतले कम्पनी दर्ता गर्दाखेरि चाहिँ शुल्क नलाग्ने भनेर बजेटमा घोषणा गरिदिनु भयो। कतिपय कम्पनीहरू खारेजीको प्रस्ताव तपाईँले दिनुभएको थियो, चाहिँ उच्च स्तरीय तपाईँकै नेतृत्वमा उच्च स्तरीय चाहिँ खर्च सार्वजनिक खर्च पुनरावलोकन आयोग त्यसले दिएको प्रतिवेदन पनि कार्यान्वयन हुन सकेन। अब नागरिकहरू बजेटमा यस्तो घोषणा भएको छ भनेर साउन 1 गतेबाट चाहिँ सम्बन्धित निकायहरूमा धाउने, तर आर्थिक वर्षको मध्यसम्ममा पनि त्यो कार्यान्वयन नहुने।
हो, यो सबभन्दा ठुलो चाहिँ समस्या त्यो हो। र त्यसले पनि के हुन्छ भनेदेखि घोषणा गर्ने, कार्यान्वयन नहुने गर्दाखेरि तपाईँको जुन किसिमको एउटा विश्वसनीयता हो नि, त्यो विश्वसनीयतामा चाहिँ समस्या आउने हुन्छ। र मलाई अझ लाग्यो के हो यसैसँग जोडेर के हो भने जसरी हिजो त्यो साझा कार्यक्रम भन्नुहोस्, नाम जे दिए पनि, त्यसमा चाहिँ दुईटा कुराहरू चाहिँ सबभन्दा बढी हाइलाइट भएर आएको थियो। एउटा चाहिँ के हो भनेदेखि मानिसहरूमा जुन किसिमको नैराश्यता छ त्यसलाई चिर्ने र आशा र भरोसा होइन, आम जनतामा, लगानीकर्तामा, अब विभिन्न सरकारवालाहरूमा आशा र भरोसा जगाउने गरेर सरकारले कामहरू अगाडि बढाउनेछ, हाम्रा प्रतिबद्धताहरू जुन हामीले व्यक्त गरेका छौँ तिनलाई कार्यान्वयनमा लिएर जानेछौँ भनेर चाहिँ त्यहाँ भनिएको छ। र त्यो ढङ्गले त्यो स्पिरिटमा त्यो कमिटमेन्ट अनुरूप चाहिँ नि नीति र कार्यक्रम आएको छैन। र अलिकति त्यही
जस्तो नागरिकको दैनिकीसँग जोडिएका केही महत्त्वपूर्ण विषयहरूलाई नीति तथा कार्यक्रममा समावेश गरिएका छन्। सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी 5000 रोजगारी सिर्जना गर्ने भनिएको छ। 1000 प्रतिभावान युवालाई चाहिँ फेलोसिप दिएर चाहिँ युवा उद्यमशीलता विकास गर्ने भनिएको छ।
युवालाई
1000 लघु घरेलु तथा साना उद्यमीलाई ब्याज अनुदान दिने भनिएको छ। स्टार्टअप उद्योगलाई सहुलियत कर्जा दिने भनिएको छ। यो त नागरिकसँग प्रत्यक्ष जोडिएको विषय हो, तर यो चाहिँ बजेटमा साउन 1 गते बजेट आउँछ, 2 गते के अरे साउन 1 गतेबाट बजेट लागू हुन्छ, 1 गतेबाटै कार्यान्वयन गर्ने अथवा नागरिक जोडिन पाए पो यसको अर्थ रहला।
जोडिएको होइन
यसका लागि चाहिँ चुनौती के छ?
होइन अहिले नै हामीले भन्दा पनि त्यो मोटामोटी रूपमा यद्यपि त्यो सानो चाहिँ घेरामा चाहिँ त्यो आएको छ, तर पनि त्यसलाई स्रोतको पनि सुनिश्चितता अनि त्यो संरचनागत कार्यान्वयनको सुनिश्चितता
यसलाई एक्जिक्युट गर्नुपर्ने चुनौती भनौँ न, अझ
भने त्यसले एउटा अलिकति सकारात्मक चाहिँ योगदान गर्ने हुन्छ। त्यसो भएको हुनाले पनि मैले अघि भने जस्तो छरेर आएको छ, बजेटको सुनिश्चितताको चाहिँ ठुलो सानो समस्या र चुनौती छ। त्यो सँगै अझ फेरि हामीले अघि उल्लेख गरेको त्यो कार्य, त्यो जुन समस्याहरू, जटिल समस्याहरू छन् तिनका कारणले कार्यान्वयनमा लैजाने समस्या छ।
संरचनागत
ती सबैलाई नीति र कार्यक्रमले चिर्ने गरिकन आउने एउटा जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षा अनुरूप चाहिँ आएन भन्ने नै मलाई लाग्छ र यसले बजेटलाई समेत चाहिँ थप चुनौती थप्छ भन्ने म देखिरहेको छु।
अर्को विषय छ, जस्तो अहिले अर्थतन्त्रका बाह्य सूचकमा केही सुधारका सङ्केतहरू देखिएका छन्, जस्तो रेमिट्यान्स चाहिँ अहिलेसम्मको उच्च 19.5 खर्ब हाराहारीमा चाहिँ रहेको भनेर राष्ट्र ब्याङ्कले भनिरहेको छ, शोधनान्तर स्थिति बचतमा छ, तर पनि अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन, के कारणले गर्दाखेरि हो?
अनि यो सबभन्दा अहिले समस्या देखि के हो भन्नुहुन्छ भने कि जुन किसिमको एउटा विश्वास हो नि, होइन, विश्वास चाहिँ तपाईँले निजी क्षेत्रको विश्वास चाहिँ तपाईँले आर्जन गर्न सक्नु भएन र अनि अझ त्यसलाई थप रूपमा जुन राजनीतिक अस्थिरता गर्दाखेरि विश्वास भनेको त के हो भने तपाईँले लगानी होइन, निजी क्षेत्रले वा लगानीकर्ताले त तपाईँले लगानी गरेपछि तपाईँको लगानी डुब्दैन, अझ तपाईँले चाहिँ बढी त्यसको रिटर्न चाहिँ आउने कुरा हुन्छ भनेर नीतिगत सुनिश्चितता अनि त्यहाँ जुन किसिमका परिपाटी र व्यवस्थाहरू गरिएका हुन्छन्, सुविधा अरू कुराहरू तिनका सुनिश्चितता, त्यो सुनिश्चितता खोज्ने एकापट्टि हुन्छ भने अर्कोतिर यसै पनि तपाईँको चाहे त्यो उत्पादन लागत होस् चाहे चाहिँ त्यो कारोबार लागत होस् त्यो ज्यादै उच्च छ।
होइन, के हो यो विश्वास भने? खास गरी अहिले ब्याङ्क वित्तीय संस्थामा ब्याज घटेर एकल अङ्कमा आइसकेको छ, होइन?
त्यसका कारणले गर्दाखेरि पनि कतिपय प्रतिस्पर्धी क्षेत्रमा हामी धेरै पछाडि छौँ। त्यसो भएको हुनाले कारोबार लागत यद्यपि त्यहाँ हिजो नीति कार्यक्रममा केही कुराहरू त्यहाँ उल्लेख गरिएको छ। कारोबार लागत, उत्पादन लागतलाई कसरी घटाउने, सँगै उद्योग व्यवसायलाई परस्पर र अझ अझ बजारसम्म पुग्ने कुरालाई एक प्रकारको कसरी फेसिलिटेट गर्ने भन्ने कुरालाई जसरी एउटा आसक्त पारेर तपाईँ आउनुपर्ने हो, त्यो आउन सकिरहनु भएको छैन मात्रै होइन, भएका उद्योग व्यवसायहरू अझ साना व्यवसायहरू एकपछि अर्को गरिकन धराशायी भएको स्थिति छ एकापट्टि। अर्कोतिर सँगै के हो भन्नुहुन्छ भने जब अर्थतन्त्रमा सङ्कुचन आउँछ, समस्या आउँछ, जनताको हातमा पैसा हुँदैन, होइन, किन यसै पनि जुन सरकारले जुन किसिमको खास गरिकन पुँजीगत खर्चको जुन किसिमको अवस्था र स्थिति छ, होइन, त्यसले तपाईँको जहाँ जहाँ तपाईँले लक्षित गर्नुभएको छ त्यहाँ कार्यक्रम जाने, जनताको आय र रोजगारीमा त्यसले प्रत्यक्ष अनुकूल प्रभाव पार्ने र सँगै तपाईँले विभिन्न पूर्वाधारदेखि विभिन्न क्षेत्रमा जुन किसिमको लगानीको अथवा पुँजीगत खर्चको प्रतिबद्धता गर्नुभएको छ त्यसले निजी क्षेत्रको लगानीलाई परिपूरकको काम गर्ने त्यो होइन।
चालु आर्थिक वर्ष सकिन अब जेठ र असार 2 महिना मात्रै बाँकी छ, पुँजीगत खर्च 37% सीमित छ।
हजुर, त्यो कारणले गर्दाखेरि के हो, म त्यही भन्दै थिएँ, त्यो सबै कारणले धेरै कुराहरूको एउटा एकमुष्ट चाहिँ नि रूप चाहिँ तपाईँको त्यो रूपमा चाहिँ अथवा लगानी हुन नसक्ने एउटा जटिल समस्या र चुनौतीको बिचमा चाहिँ हामी छौँ। त्यसलाई चिर्नेतिर नीति र कार्यक्रमले के के कुराहरू उल्लेख गर्न खोजेको छ तर चिर्नै ढङ्गले आएको छैन। अब बजेट आउँदैछ, यो विषयमा अझ थप रूपमा अब बजेट कसरी आउँछ त्यो हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
कस्ता क्षेत्रलाई सम्बोधन गर्नु पर्ला बजेटले? हुन त अब नीति कार्यक्रमले एउटा एउटा छनक त दिइसकेका छ।
हजुर, अनि यो जुन प्राथमिकरण भएको छैन, अब त्यसलाई टोटल प्राथमिकरण कुरामा जानु पर्यो र त्यो प्राथमिकरण गर्दाखेरि पहिलो पूर्व शर्त भनेको के हो भने अघि हामीले भने जस्तो अर्थतन्त्रलाई तपाईँले कसरी अर्थतन्त्रमा सुधार गर्ने, अर्थतन्त्रलाई अहिले कमन भाषा भन्ने गरिएको छ चलायमान बनाउने र अझ त्यो पुनरुत्थानको प्रक्रियालाई कसरी अगाडि बढाउनु छ भन्ने एउटा ठोस र तात्कालिक रूपमै, होइन, तात्कालिक रूपमै अर्थतन्त्र पुनरुत्थान हुन्छ भन्ने, सुधार हुन्छ भन्ने कुरालाई तपाईँले एउटा आश्वस्त लगानीकर्तादेखि लिएर सरोकारवालादेखि लिएर तिनलाई आश्वस्त पार्ने एउटा ठोस तपाईँको नीति, रणनीति, नीति अझ कार्यक्रमसँग जोडेर जाने बजेटमा आउनु पर्यो, त्यो पूर्व शर्त हो भने।
हजुर
अनि सँगै दोस्रो कुरा के हो भन्नुहुन्छ भने तपाईँले जुन यहाँ जसरी छरपष्ट ढङ्गले कार्यक्रमहरू आएका छन् तिनलाई मलाई लाग्छ अझ त्यो न्यूनतम कमसेकम साझा कार्यक्रममा 5-6 वटा कुरालाई प्राथमिकीकरण गरेर लिएर जाने भनेर त्यहाँ उल्लेख भएको छ, त्यो ढङ्गले आएको पनि भए पनि हुन्थ्यो। तर पनि के हो भन्नुहुन्छ भने प्राथमिकीकरण गर्दै अहिले प्रविधिसँग जोडेको उद्योग व्यवसायलाई सबै कारोबारदेखि लिएर सरकारका कामकाजलाई तपाईँले प्रविधिसँग जोडेर, होइन, त्यसलाई डिजिटलाइजेसन, त्यसलाई आन्तरिकरण गरेर जानुभयो भने धेरै कुरालाई त्यसले सहज स्रोत र साधनको चाहिँ प्रयोगमा भनेदेखि अर्कोतिर क्षेत्रगत प्राथमिकता दिँदै सरकारले जो जहाँ जहाँ बजेट विन्यास गर्छ, अझ बजेट विन्यास पनि तपाईँको बढी कुशलतम हिसाबले होइन, स्रोतको चाहिँ थोरै लगानी गरेर बढी प्रतिफल हुने कुरालाई सुनिश्चित गर्दै जहाँ जहाँ स्रोत र साधनको विन्यास गरिन्छ त्यो ठिक ढङ्गले समयबद्ध हिसाबले कार्यान्वयन हुने, अर्थात् चाहिँ साउन 1 गतेदेखि कार्यान्वयन हुने भन्ने कुरालाई सुनिश्चित गरेर लिएर जाने र अनि निजी क्षेत्रको लगानी प्रवर्धनलाई अघि हामीले थुप्रै कुराहरूको चर्चा गऱ्यौँ।
हजुर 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 डाक्टर खनाल, हजुर हजुर
निजी क्षेत्रको लगानी प्रवर्धन, त्यसभित्र पनि साना उद्योग व्यवसायको चाहिँ प्रवर्धन गर्ने।
हजुर हजुर डाक्टर खनाल, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदै।
आम रूपमा तपाईँको उत्पादन, रोजगारी अनि त्यसपछि सामाजिक न्यायको क्षेत्रमा होइन त्यसलाई चाहिँ अन्तर सम्बन्धित बनाएर जुन किसिमका प्रतिबद्धताहरू नीति र कार्यक्रममा सुरुमा गरिएको छ त्यसलाई कमसेकम पनि त्यो दिशामा ठोस रूपमा अगाडि बढ्ने ढङ्गले बजेट आयो भने अब त्यसले अलिक सकारात्मक परिणाम दिन सक्ला।
हजुर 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 खनालज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्राध्यापक एवं अर्थविद डाक्टर डिल्लीराज खनालसँग कुराकानी गरिरहेका छौँ। सरकारले हिजो संसदमा प्रस्तुत गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रम जुन राष्ट्रपति रामचन्द्र पौडेलले हिजो संसदको संयुक्त सदनमा प्रस्तुत गर्नुभयो, यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। डाक्टर खनाल, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। राजु नेपालले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, दीपक खड्काले सातदोबाटोबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट। सरकार अथवा राजनीतिक दलहरू राज्य संयन्त्रबाट हुने भ्रष्टाचार अनि आर्थिक अनियमितता रोक्ने हो भने पनि धेरै हदसम्म विकास र समृद्धिको यात्रा तय गर्न सकिन्थ्यो कि भन्ने आशयमा सोध्नु भएको छ।
अनि एकदम त्यो 100% त्यससँग कुनै फरक दृष्टिकोण राख्नुपर्ने चाहिँ कुरै छैन। त्यो सबभन्दा पूर्व शर्त नै जबसम्म तपाईँले, त्यसैले पनि अघि मैले जवाबदेहिताको जिम्मेवारीपनको कुरा गरेका थिएँ। जुन किसिमको चाहिँ व्यथिति वा चाहिँ भ्रष्टाचारको जुन किसिमको एउटा स्थिति र अवस्था छ त्यसलाई चिरेर जानुपर्छ र त्यो भ्रष्टाचार चाहिँ तपाईँको माथिल्लो तहदेखि नै, राजनैतिक तहदेखि नै चाहिँ।
यहीँनिर जस्तो तपाईँ तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका पालामा तपाईँको नेतृत्वमा एउटा समिति बनाएको थियो चाहिँ सार्वजनिक खर्च, उच्चस्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोग। त्यो आयोगले चाहिँ वार्षिक 3 खर्ब रुपियाँ हाराहारीमा चाहिँ अनियमित खर्च जोगाउन सकिन्छ राज्य संयन्त्रबाट हुने भनेर तपाईँले प्रतिवेदन पनि दिनुभएको थियो है, तर कार्यान्वयन हुन सकेन नि।
हजुर हो, मैले चाहिँ तपाईँको पुँजीगत खर्चभित्र पनि अनि जुन ढङ्गले अनुत्पादक र फजुल खर्चहरू बढिरहेका छन् चालु खर्चको नाममा वा अरू हिसाबले, त्यसलाई जोगाएर अनि पुँजीगत, कोर पुँजीगत र विकासमा लगाउनुपर्छ भनेको थिएँ। त्यसको महत्त्व अहिलेको जुन स्रोतको जुन किसिमको एउटा सङ्कटैको स्थितिबाट हामी अगाडि जाने एउटा अवस्था देखिया छ, त्यसले पनि त्यसको महत्त्वलाई चाहिँ अझ बढाएको छ। तर पनि अब सरकारले अझ क्रमशः जस्तो यो वर्षको चाहिँ बजेट हेर्नुभयो भने पनि बजेटमा त्यो कुरा प्रष्ट उल्लेख गरिएको छ। संसदमा पनि तपाईँको अब खनाल आयोगै भनेर त्यहाँ चाहिँ छलफल भएको चाहिँ स्थिति थियो।
ओहो
तर सरकारले त्यो जुन ढङ्गले अघि हामीले भन्यौँ त्यसमा आधारभूत रूपमै ठुलो त्यहाँ सुधार र परिवर्तनको धेरै क्षेत्रमा खाँचो छ र सँगै त्यो सुशासनसँग जोडिएको, भ्रष्टाचारसँग जोडिएको जिम्मेवारी पूर्ण परिपाटीलाई स्थापित गर्ने कुरामा यसरी जानुपर्छ भनेर हामीले भनेका थियौँ।
हजुर,
अब त्यो हिसाबले कार्यान्वयन हुन सकिरहेको छैन।
कार्यान्वयन नै हुन सकेन होइन। जस्तो स्थानीय तहमा प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, अहिले चालु आर्थिक वर्षको सकिन लाग्दाखेरि असारे बजेट सुरु भइसकेका छन्, अधिकांश सडकहरूमा हतार हतारमा कालोपत्री गर्न थालिएको छ, बजेट जसरी पनि सक्ने नियत राखिएको छ, यो नयाँ पनि होइन, कहिलेसम्म यस्तो भनी सोध्नु भएको छ।
एकदमै म भर्खर मात्र पनि केही केही स्थानीय तहमा गएर आफैले पनि त्यहाँ छलफल र अन्तर्क्रिया गरेर फर्केको छु र त्यो हामीले त्यो आयोगको रिपोर्टमा पनि त्यही भनेका छौँ कि कमसेकम एउटा चाहिँ टाइम बाउन्ड राख्नुहोस् न। अहिले त कस्तो भने अहिलेको विद्यमान कानुनले जस्तो आषाढ मसान्त लास्ट विकमा चाहिँ तपाईँले खर्च गर्ने भुक्तानी गर्न पाउनुहुन्न भनेको छ, तर त्यसको ठाडो उल्लङ्घन गर्दै सङ्घले पनि चाहिँ खर्च गर्ने गरेको छ र एउटा टाइम बाउन्ड एउटा सीमा राख्नुपर्छ। अझ मैले भन्छु त कमसेकम पनि आषाढको पहिलो हप्ताभन्दा उता चाहिँ खर्च नगर्ने र अनि साउनदेखि तपाईँको आर्थिक वर्षभित्र कहाँ कहाँ कसरी खर्च गर्ने भन्ने कुराको एउटा ठोस कार्ययोजना बनाउने, कार्यविधि बनाएर कार्यान्वयन गर्ने र यसरी लास्टमा जथाभावी मनपरी ढङ्गले कुनै मापदण्ड बिना हैन खर्च गर्ने र साधनको दोहन गर्ने यो परिपाटी स्थानीय तह होस् चाहे त्यो
हजुर हजुर हजुर। छोटोमा चुडामणि भट्टराईले सोध्नु भएको छ रतुवामाई 9 मोरङबाट, श्याम खतिवड़ाले सुनसरी नेरुवाबाट, तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट, ओम कार्कीले सोध्नु भएको छ स्वयम्भूबाट। उहाँहरूको एउटै आशयको प्रश्न छ, नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति जस्ता विषयहरू जुन सरकारले ल्याउने गरेको हुन्छ, यो जनताको जीवनस्तर सुधार्ने सवालमा, जनतासँग जोडिने सवालमा चाहिँ किन चुकिरहेका हुन्छन् भनेर सोध्नु भएको छ।
त्यो नै हो। जुन ठाउँमा अघि हामीले यसको बारेमा हामी चर्चा गऱ्यौँ र जुन ढङ्गले तपाईँले नीति र कार्यक्रम कतिपय ल्याउने, कतिपय त त्यो प्राथमिकीकरण गरेर कहाँ प्राथमिकता दिनुपर्छ भन्ने कुरामा नै अलिकति चुक्ने, अर्थात् चाहिँ जुन चाहिँ नि भन्छ नि प्रो पिपुल भन्छ नि, जनताका जल्दा बल्दा समस्या, जनताको सेवाका, अब सामाजिक न्यायको कुरा गर्ने, प्रकारान्तरले सामाजिक न्यायभन्दा पनि अन्याय हुने, अझ मुलुकमा चाहिँ नि तपाईँको आय असमानता झन् बढेर जाने, स्रोत र साधनमा अवसर र लाभको चाहिँ आम जनताले फाइदा लिन पाउने जुन किसिमको यो परिपाटी छ होइन, त्यो परिपाटीलाई एक त सच्याउनु पर्यो। अर्कोतिर तपाईँले जुन कुरा कमिटमेन्ट गर्नुभएको हुन्छ त्यो कार्यान्वयन हुन्छ भन्ने कुराको सुनिश्चितता गर्ने त्यो परिपाटी नभएका कारणले गर्दाखेरि पनि नीति र कार्यक्रम भन्नुहोस् वा चाहिँ मौद्रिक नीति भन्नुहोस् वा बजेट भन्नुहोस्, तिनमा भन्ने र अनि त्यसपछि कार्यान्वयन गर्नेमा ठुलो ग्याप छ र त्यसले पनि एक प्रकारको विश्वासको सङ्कटको एउटा स्थिति वा अविश्वासको एउटा चाहिँ खाडल बनाइरहेको स्थिति म।
हजुर हजुर हजुर। डाक्टर खनाल कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि मलाई पनि आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर डिल्लीराज खनालसँग सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदमा हिजो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, यसैको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।